हामी लिमिटको दोस्रो खण्ड कन्टिन्युटीतिर लाग्छौँ। कन्टिन्युटी र लिमिट दुइटै एक अर्काकै रिलेटेड हुन् र यी दुइटै फङ्सनसँग रिलेटेड हुन्। फङ्सनसँग रिलेटेड भएपछि कन्टिन्युटी भनेको निरन्तरता, यसलाई हामी नेपाली भन्छौँ निरन्तरता, लगातार। जसलाई एक्जाम्पल हामी एउटा कर्भ मानौँ, यसरी कर्भ खिच्छौँ, त्यो कर्भमा हामी कलम नउठाइकन जतिवटा यसरी हामी लाइन खिच्दा पनि, या मानौँ एउटा ग्राफ खिच्ने बेलामा हामी यसलाई यसरी जसरी पनि खिच्दा खिच्दै जाँदाखेरि यो यदि फङ्सन हो, यदि यो फङ्सन हो र त्यो फङ्सन हातै नउठाइकन प्लेन सर्फेसमा स्केच गर्दै गयो, नटुटाइकन गर्दै गयो, that means continuity, निरन्तरता, लगातार, हातै नउठाइकन। तर मान्यो हामीले यसरी कुनै कर्भ लाइन खिच्दैछौँ र त्यसमा एउटा ब्रेक आयो, स्मल ब्रेक आयो, कुनै ग्याप आयो, जस्तै मान्यो यसरी हामी गर्दैछौँ, यसरी ग्याप बनायो, that means यो कन्टिन्युटी होइन, this is discontinuity. तर यो भनेको, यो हामी जुन अघि यसरी खिच्यौँ, यो भनेको के हो त? कन्टिन्युटी हो, यो कन्टिन्युटी हो। किनभने यसमा ब्रेक छैन, कहीँ पनि ब्रेक छैन। यसमा ब्रेक छ, यहाँ ब्रेक छ। अब ब्रेक छैन भनेपछि यसमा र यसमा के फरक छ त भन्ने प्रश्न त्यो आउँछ। यो ब्रेक छैन भन्न बित्तिकै यसमा हामीले जस्तै सपोज गरौँ, एउटा उदाहरण लियौँ, f x that is limit of, यसलाई हामी limit of x tends to 2 fx is equal to मानौँ कि 2x, यसलाई हामी मानौँ x square minus 4 by x minus 2, मैले एक्जाम्पल बनाएँ। अब यहाँनिर यसमा भ्यालु राखौँ, जस्तै 2 भन्दा सानो भ्यालुहरू राख्दै जाउँ, 1, 1.1, 1.1, 2, 1.3, 1.4, 1.5, 1.6, 1.7, 1.8, 1.9, 1.9.1, 9.9, 9.999, 9.99 सबै भ्यालु राख्दै जाउँ। त्यस्तै नै 2 भन्दा बिगर भ्यालुहरू, जस्तै मानौँ यहाँ हामीले भ्यालु राख्दै गयो भने, यसरी भ्यालु राख्दै गयो भने एक्स why यसरी हामी राख्दै गयो भने एक्सको भ्यालु 1 2 भन्दा सानो, जसलाई 1.1 राखिदियो, 1 राख्यो भने -3, -3 by -1, that means यो कति आउँछ त? 1 राखिदियो भने 1 minus 4 by 1 minus 2, that means -3 by -1, that means 3। यसरी 3 भ्यालु आयो। अब जस्तै 1 राख्दा 3 आयो, अब 1.9 राख्दियो, 1.99 राख्दाखेरि के आउँछ? जस्तै 1.9 राख्दाखेरि एउटा निश्चित भ्यालु केही आउँछ, मानौँ कि यो आउँछ, यो 3 पोइन्ट समथिङ आउँछ, 3.9 आउँछ, सपोज गरौँ 3.9 जति आउँछ। अब 3.9 आउँछ भने 1.99 गरिदिउँ, यो भनेको यो 3.9999 यसरी आउँछ मानौँ। यसरी गर्दै जाँदाखेरि यो भ्यालु हरेक एक्सको भ्यालु, हाम्रो एक्स मिन्स डोमेन, डोमेनको कुनै एउटा भ्यालु राख्दै गयो भने इमेज पनि एउटा आउँदै गयो भने त्यो के हो त? कन्टिन्युटी हो। जस्तै उदाहरण मानौँ, अर्को उदाहरण लिउँ मैले, जस्तै f x is equal to मानौँ x plus 3, that means y is equal to x plus 3। अब y is equal to x plus 3 को यदि हामी ग्राफ लिने हो भने त, यसरी ग्राफ लिने हो भने के आउँछ? धेरै भ्यालुहरू आउँछ। जस्तै x को भ्यालु 1 1 राख्यो भने 4 आउँछ, 2 राख्यो भने 5 आउँछ, 3 राख्यो भने 6 आउँछ। यस्तै राख्दै गयो भने त धेरै भ्यालुहरू आइरहन्छ नि।
तर कुनै बेला यस्तो पनि आउँछ, जस्तै यसमा भनौँ एक्सको भ्यालु 2 राखिदियो भने के हुन्छ? 2 2 जा 4, 4 माइनस 4 0, 0 बाई 0 आउँछ। That means त यो त हामी यहाँ भ्यालु लेख्न सकेन नि। 0 बाई 0 भनेको के? अघि नै हामी पढिसकेका छौँ लिमिटमा। 0 बाई 0 भनेको त केही भन्न मिल्दैन, अपरिभाषित हो, त्यसको अनिर्णय नै हो, निर्णय नै भएको छैन, अनिर्णित हो त्यो। त्यस्तै नै 2.1 राखिदियो अब मानौँ, अब यसले केही भ्यालु दिन्छ, यहाँ केही भ्यालु त पक्कै आउँछ। अब 2.1111 राखिदियो, यसरी राख्दै गयो, अब केही भ्यालु त आउँछ, पक्कै आउँछ। भन्नुको अर्थ यो 2 भएको बेलामा यसले कुनै निश्चित भ्यालु दिन सकेन, that means this is discontinuity. तर यहाँ डोमेनको भ्यालु यसरी राख्दै जाँदा इमेजको भ्यालु पनि क्रमशः एउटा एउटा कुनै न कुनै आउँदै गयो भने that line or that function be continuity भयो। अब यसैको हामीलाई यसैलाई बुझ्नको लागि हामीले के गरेका छौँ त, एउटा ग्राफ चित्रहरू यहाँ तयार गरेका छौँ, जसमा ग्राफ चित्रमा हामी एक नम्बर ग्राफ चित्रमा के हेर्छौँ भने इन the curve line, यो कर्भ लाइनमा एक्सको भ्यालु ए देखि बीसम्म राख्दै जाउँ। एक्सको भ्यालु राख्दै गयो भने, यसरी राख्दै गयो भने, यसरी राख्दै गयो भने त बीको भ्यालु पनि या वाइको भ्यालु पनि त आइरहन्छ, यसरी आइरहन्छ, यसरी कन्टिन्यू आउँछ, यसरी आउँछ। That means यो जुन भ्यालु डोमेन राख्दै जाँदा इमेज पनि आयो यहाँ, यसको अर्थ हो this is continuity, this is continuity. Or a भएको बेलामा जति भ्यालु आयो यसलाई भेरिफाई एक्जिस्ट गर्यो, बीले पनि यसलाई के गर्यो त एक्जिस्ट गर्यो। Every point between A to B exist this curves, यस कर्भलाई यसले एक्जिस्ट गर्यो, मान्यता प्राप्त भयो। तर नम्बर टूमा हामी के देख्छौँ भने A or more than A, but त्यस्तै नै B and less than B का भ्यालुहरू एक्जिस्ट गर्यो। तर एट x0 x not भएको बेलामा यसले कुनै भ्यालु फाइन्ड आउट गर्न सकेन, कुनै एक्जिस्ट गर्न सकेन। That means there is a small difference, there is a small gaps between these two curves, minus fx or plus fx बीचमा एउटा सानो ग्याप छ, जुन ग्यापमा x0 x not value राख्दाखेरि कुनै निश्चित भ्यालु दिन सकेन, अनिर्णित भ्यालु आयो। यसको कुनै हामीले क्यालकुलेसनै गर्न सक्दैनौँ। त्यसो भए के हो त? डिस्कन्टिन्युटी हो, यो कन्टिन्युटी होइन। त्यस्तै नै थर्ड फिगरमा हेरौँ, सेम त्यस्तै नै हामी यो देख्छौँ। यहाँ पनि यो फिगरमा हामी के देखिरहेछौँ भने सेम त्यस्तै किसिमले यहाँ एउटा ग्याप छ, ए भन्दा ठुलो र एक्स not भन्दा सानो भ्यालुहरू सबैले एक्जिस्ट गर्छ। तर त्यस्तै नै बी भन्दा सानो र एक्स not भन्दा ठुलो सबै भ्यालु एक्जिस्ट गर्छ। तर एक्स not भएको बेलामा यसले कुनै भ्यालु एक्जिस्ट गर्दैन भने यो पनि के हो त? डिस्कन्टिन्युटी हो। त्यस्तै नै यहाँनिर हेरौँ, यहाँ पनि ग्याप छ। यो ग्यापमा हामी के देख्छौँ भने एक्स नटले कुनै पनि भ्यालु एक्जिस्ट गरिराखेको हुँदैन यो ठाउँमा। यो पनि के हो त? डिस्कन्टिन्युटी हो। यसरी हामीले डिस्कन्टिन्युटी अर कन्टिन्युटी हुनको लागि तिनवटा कुराहरू हामीले ख्याल गर्नुपर्छ। जस्ट लाइक एक्जाम्पल हामी देख्छौँ कन्टिन्युटी हुनलाई, जस्तै limit of x tends to a, suppose मानौँ ए एफएक्स एफए यो भ्यालु एन्ड एफ एक्सको भ्यालु, यो F A, function of a or function of x दुईटै एक्जिस्ट गर्छ र यो दुईटैको भ्यालु इक्वल हुन्छ, fx is equal to limit of x tends to a f a, यो दुईटै इक्वल हुन्छ भने मात्र त्यो के हुन्छ त? कन्टिन्युटी हुन्छ। That means ए भन्दा बढ्दै गएको मान, बी भन्दा घट्दै गएको मान, जुन मान राख्दा पनि एक्जिस्ट गर्छ, that is continuity. But otherwise this is discontinuity. Discontinuity means कुनै यस्तो भ्यालुहरू आउँछ, कुनै यस्तो मानहरू आउँछ जुन मान त्यसमा राखियो भने त्यसले निश्चित मान देखाउन सक्दैन। अब हामी यो कन्टिन्युटी बुझ्नको लागि अर्को एउटा उदाहरण हामी यहाँ प्रस्तुत गरेका छौँ। यो पहिलो फिगरमा y is equal to 2x minus 3 को एउटा कर्भ लाइन स्केच गरेका छौँ, एउटा फङ्सन मैले स्केच गरेका छौँ। Y is equal to 2x minus 3 भन्नु र fx is equal to 2x minus 3 एउटै कुरा हो, 2x minus 3 एउटै कुरा हो। अब यो दुइटैमा हामीले y र x, x means domain, y means range. अब डोमेनको भ्यालु इनपुट गर्दै गयो भने, जस्तै डोमेनको भ्यालु अब हामी यहाँ यसरी इनपुट गर्दै जाने हो भने, x y, अब x is equal to 0 यदि सपोज गर्ने हो भने y is equal to minus 3। अब 0 भन्दा सानो ठुलो जति गरे पनि हुन्छ। X is equal to 1 गर्ने हो भने -1, x is equal to 2 गर्ने हो भने 1, 3 गर्ने हो भने 3, 4 गर्ने हो भने 4 2 जा 8, 5। यसरी every value of x domain, every value of domain except the every point of y or range. That means x को भ्यालु जति राख्दै गयो भने y को भ्यालु के भयो त? आउँदै गयो। हरेकमा इमेज देखियो, हरेकको हाम्रो डोमेनको इमेज आयो। यसको अर्थ हो this curve is, this function is continuity or this function exists all the values of given curves. तर यसमा हेर नम्बर 2 मा यहाँ y is equal to 1 एउटा प्यारलल लाइन छ x एक्सिससँग, y is equal to 2 एउटा लाइन छ विथ प्यारलल विथ x एक्सिससँग। अब यहाँ y is equal to 1 or y is equal to 2 मा x को भ्यालु जहिले पनि के छ त? यहाँ 0 छ, यहाँ पनि त 0 छ, x को भ्यालु दुई ठाउँमा 0 छ। जम्प गर्यो, यहाँ पनि 0, यहाँ पनि 0, एउटै भ्यालुले दुवैले एक्जिस्ट गर्यो। अब योभन्दा अगाडि जाऊँ, 1 2 3 4 यस्तै भ्यालु जाँदै गर्दाखेरि के देखियो? डोमेनको भ्यालु बढ्दै गयो, रेन्ज एउटै आयो, एभ्री टाइम is 1। त्यस्तै नै यता डोमेनको भ्यालु घट्दै गयो, every value of range is 2, range त जहिले पनि 2 भयो। त्यसो भए यो फङ्सन्स के हो त? डिस्कन्टिन्युअस छ। This is not continuity, there is not continuity. तर थर्डमा हेरौँ, यसमा यो ग्राफमा हामी के देखिरहेछौँ भने there is a small gap on 2, x is equal to 2. That means x 1 2, x is equal to 2. Or यो बेलामा यसलाई हामी limit of x tends to 2, limit of x tends to 2 गर्यो भने, 2 भ्यालु राख्यो भने के आउँछ? X square minus 4 by x minus 2 is equal to 0 by 0 आउँछ। That means 2 भएको बेलामा यहाँ त कुनै पनि भ्यालु एक्जिस्ट गरेन, नगरेपछि यो कन्टिन्युटी, यसमा कन्टिन्युटी छैन, that is discontinuous. त्यस्तै नै यसमा हेरौँ, नम्बर 4 फिगरमा हेरौँ ध्यान दिएर। 4 फिगरमा पनि हामी के देखिरहेको छौँ भने fx is equal to 1 by x minus 2, यसको 2 कर्भ लाइन छ। अब यो कर्भ लाइनमा x is equal to 2 put गर्ने हो भने दुईटै भ्यालु हाम्रो एउटा फर्स्ट क्वार्टाइलमा भएको, अर्को फोर्थ क्वार्टाइलमा भएको दुईटै कर्भलाई देखिरहेछ। तर कुनै बेला यस्तो पनि छ जब एउटा भ्यालु यस्तो भ्यालु पनि छ जब यस दुईटैलाई मिट गर्दैन, भनेपछि यसमा जस्ट अपोजिट छ, एउटा लेफ्ट ह्यान्डतिर छ, अर्को राइट ह्यान्डतिर छ। अर्थात् लिमिटमा हामी पढेका थियौँ fx limit of x a plus a minus, left ह्यान्डबाट भयो भने माइनस, राइट ह्यान्डबाट भयो भने प्लस। अब यो अनुसार हामीले यसलाई यदि यसरी limit x tends to 2 negative गर्यो भने भ्यालु पोजिटिभ नै राखिन्छ। त्यसो भए के आउने भयो? 1 by x minus 2 means के आयो? 1 by 0, that means this is infinity value दिन्छ। राइट ह्यान्डबाट भ्यालु राख्ने भने के हुन्छ? राइट ह्यान्डबाट भ्यालु राख्दै जाने भने यो हुन्छ limit x tends to 2 plus positive, right hand to left side, left hand, that is value त 2 राख्ने हो, 1 by x minus 2 is equal to 1 by 0, that means यो पनि इन्फिनिटी नै आयो। अर्थात् भ्यालु के भयो त? इन्फिनिटी छ, यहाँ कुनै निश्चित भ्यालु नै आएन। That means this is also discontinuous, this is not, there is not continuity, यसमा अब कन्टिन्युटी छैन। यसरी हामीले कन्टिन्युटीका विभिन्न श्रेणीहरू, विभिन्न पदहरू, विभिन्न सिरिजहरूमा हामी हेर्दै जाने हो भने जब एभ्री भ्यालुज, जस्तै मानिलियो सिरिजमा आयो भने हामी एउटा सिरिज लेख्दै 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 गयौँ, कुनै बेला त्यो सिरिज मिलेन, त्यो क्रम मिलेन, आएन, कन्टिन्यू छैन, डिस्कन्टिन्यू भयो। कुनै कर्भ लाइन हामी खिच्दैछौँ, त्यो कर्भ लाइनको हरेक बिन्दुमा हरेक भ्यालु, डोमेनको भ्यालु राख्दै गयो भने हाम्रो इमेजको भ्यालु आउँदै गयो भने त्यो के हुन्छ त? कन्टिन्युस हुन्छ। यदि राख्दाखेरि निश्चित भ्यालु दिएन, अपरिभाषित भयो, त्यसले मान्ने भएन भने त्यो के हुन्छ त? डिस्कन्टिन्युअस भयो। यसरी हामीले कन्टिन्युटीको बारेमा कक्षा 9 मा छोटो ज्ञान हामी हासिल गरेर हामी आफ्नो पाठ्य पुस्तकलाई राम्ररी अध्ययन गर्यो भने हामी यसलाई सजिलै बुझ्न सक्छौँ। अब हामी तिमीहरूलाई सजिलो पर्ने एउटा एक्जाम्पल यहाँ प्रस्तुत गरेका छौँ, जसमा हामीले कक्षा 9 लाई आधार बनाएर यसरी हेर्दाखेरि check the continuity and discontinuity of the following, अर्थात् यो जुन एउटा फङ्सन दिएको छ, इक्वेसन दिएको छ y is equal to 2x plus 3 at x is equal to 1 भयो भने यो यसमा कन्टिन्युटी छ छैन भन्ने प्रमाणित गर्नलाई हामीले यहाँ एउटा एक्जाम्पल प्रस्तुत गरेका छौँ। ध्यान दिएर हेर्ने। यसमा हामीले कन्टिन्युटी प्रस्तुत गर्नको लागि तीनवटा वेजहरू, कन्डिसनहरू प्रयोग गर्छौँ। जस्तै फर्स्ट कन्डिसनमा हामीले फर्स्ट कन्डिसनमा हामीले let y x is equal to 1 हामी टेकन गऱ्यौँ, कति गऱ्यौँ? X is equal to 1 taken गऱ्यौँ। X is equal to 1 taken गर्नु अर्थ हो f1 is equal to 2 times 1 plus 3 is equal to 5। 5 के हो त? यो त फाइनाइट नम्बर हो, is a finite number. एउटा हाम्रो निश्चित सङ्ख्या हो, प्राकृतिक सङ्ख्या हो, नेचुरल नम्बर हो। अब यो फाइनाइट नम्बर भएपछि यसले हाम्रो यो गिभन कन्डिसनलाई एक्जिस्ट गर्यो। That means this values exist the given conditions, अर्थात् यो भ्यालुले यस फङ्सनलाई एक्जिस्ट गर्यो, मान्यता प्राप्त गर्यो, अर्थात् this is a continuity. यो कन्टिन्युटी यसको लागि हो। अब सेकेन्डमा फेरि हामी सेकेन्ड कन्डिसनमा गयो भने हाम्रो limit of x tends to 1 2x plus 3, यो भनेको त x को ठाउँमा 1 राख्ने हो। 1 राख्यो भने यो पनि कति दिन्छ? 2 टाइम्स 1 प्लस 3, यो पनि त 5 दिन्छ। That means second condition also be exist, this is also finite number. यसले पनि यो जस्तै नै एक्जिस्ट गर्यो, मान्यता पायो। त्यस्तै नै जब हामी थर्ड कन्डिसनमा गयौँ, थर्ड कन्डिसनमा आयौँ, थर्ड कन्डिसनमा हामीले जब f1, यो हाम्रो y is equal to है, f1 value राख्यो भने त यो पनि त 5 आउँछ। 2 टाइम्स हाम्रो यही जस्तै सेम त्यही जस्तो भयो, 2 टाइम्स 1 प्लस 3, यो पनि 5 आउँछ। अब यसले पनि यो पनि फाइनाइट नम्बर भन्नुको अर्थ के देखियो भने यो भ्यालु जति आयो यहाँ पनि त्यही आयो, यहाँ पनि फाइनाइट नम्बर नै आयो, जम्प त कहीँ पनि गरेन, कहीँ पनि यो भ्यालु टुटेको छैन, भ्यालु त सबैले दियो, सबै कन्डिसनमा दियो। यसको अर्थ के भयो त? यसले हामी भन्न पायौँ therefore limit of x tends to 1 अनि 2x plus 3 ले जुन भ्यालु यस कन्डिसनमा दियो त्यही भ्यालु f x ले पनि त्यही भ्यालु हाम्रो दियो, दुईटैले सेम भ्यालु दियो। र यसरी सेम भ्यालु दिएको कारणले गर्दा, एउटै भ्यालु दिने भएको कारणले गर्दा, एउटा फाइनाइट नम्बर दिएको कारणले गर्दा this given condition is a continuous. यो कन्डिसन के हो त? कन्टिन्युअस हो। यसको भ्यालु हाम्रो कति आयो? 5 आयो। यसरी हाम्रो 5 आएको हुनाले the given condition is a continuous. र यसरी हामीले कुनै पनि फङ्सनहरू दियो भने तिनटै भ्यालु युज गरेर त्यसको भ्यालु यदि फाइनाइट आउँछ, कुनै एउटा हाम्रो फिक्स नम्बर आउँछ, कुनै एउटा होल नम्बर आउँछ, कुनै एउटा नेचुरल नम्बर आउँछ भने त्यो के हो त? कन्टिन्युअस हुन्छ। अन्यथा यदि यो फाइनाइट नम्बर आएन, कुनै हाम्रो इन्फाइनाइट नम्बरहरू आयो, कुनै हाम्रो अनडिफिनिट नम्बरहरू आयो भने, नम्बरहरू जम्प गर्यो भने, जुन कुनै एउटा फिक्स भ्यालुहरू दिएन, कन्डिसनमा भ्यालु फिक्स दिएन भने त्यो भनेको के हुन्छ त? अनकन्टिन्युअस हुन जान्छ, डिस्कन्टिन्युअस हुन जान्छ। यसरी हामीले कन्टिन्युअस र डिस्कन्टिन्युअसलाई को बारेमा सजिलै अध्ययन गर्न सक्छौँ।